काका, यी काका फेरि कहाँबाट आए? यिनी त सबैको काम मात्रै बिगार्छन्। कोहीले दैवले लाने होला यी काकालाई।
एकदम। अनि अरू कसको सक्छ?
अरू यो श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ होइन, उहाँ अब
उहाँको एकदमै इमोसनल टच स्टोरीहरूमा उहाँले पहिला धेरै फिल्म गर्नुभएको छ। उहाँ त अहिले हाम्रो साथ हुनुहुँदैन होइन, उहाँ त हुनुहुन्न नै। एकदमै उहाँलाई त म हृदयदेखि चाहने मान्छे, तपाईँले पनि चाहने मान्छे, तर एकदम देशले नै चाहने एक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ। अब उहाँको एकदमै कुनै कुनै डायलगहरू पीडादायक पनि छ, कुनै कुनै एकदमै इमोसनल पनि छ। ती डायलगहरूलाई चाहिँ एकचोटि दर्शक सामु प्रस्तुत गरिदिनुहोस्।
हुन्छ, अब जस्तै श्रीकृष्ण श्रेष्ठले अब हिरोइनसँगमा जब उहाँ हिरोइनले कुनै गल्ती गर्दा अब उहाँले चाहिँ केही कुरा भन्नुभएको छ। सानो, तिमी कहाँ छौ? मलाई त तिमीले कहिल्यै भनेनौ नि, किन यसरी मलाई धोका दियौ? ठिकै छ, तिमी जहाँ छौ तिमी खुसीले बस है सानो। म त यो सुनीमा तिम्रो हुन सकिनँ, तर खुसीले बाँच्नु है। यस्तै भनौँ सर।
ठ्याक्कै तपाईँले गरिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
बाई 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 सानो, तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला, अब हाम्रो स्वर्गमा भेट होला।
नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईँलाई रमाइलो स्मार्ट टिभीमा र म बुद्ध श्रेष्ठ पनि उपस्थित भइसकेको छु। तपाईँहरूलाई वार्मली welcome पनि गर्न चाहन्छु हाम्रो रमाइलो स्मार्ट टिभीमा र सङ्घर्षरत कलाकारहरूको साथमा आउने हाम्रो कार्यक्रममा आज एकजना कलाकार हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न गइरहेको छु। जाउँ है त सँगै। नमस्कार।
धन्यवाद सर, नमस्कार।
अनि हाम्रो रमाइलो स्मार्ट टिभीमा तपाईँको चाहिँ इन्ट्रोडक्सन गरिदिनुहोस् दर्शकहरूलाई।
मेरो नाम चाहिँ समीर ताम्राकार।
हजुर।
बसाइ चाहिँ अहिले यतै किर्तिपुरतिरै नै छ भनौँ। अब यस्तै छ सर।
अनि तपाईँ कलाकारिता क्षेत्रसँग जोडिन लाग्नु भएको छ अहिलेको समयमा है, तपाईँले भनेपछि के के चाहिँ तपाईँले स्टेज प्रोग्राम बढी गर्नुहुन्छ है गाउँतिर?
हजुर हजुर।
भनेपछि स्टेज प्रोग्रामहरू कस्तो कस्तो गरियो त अहिलेसम्म?
अहिलेसम्म सर यो गाउँठाउँमा गइन्थ्यो, अनि केही 50-60 कहिले 100 जना पनि हुन्छ, त्यस्तो मान्छेहरूलाई भेला गराएर सानो स्टेज प्रोग्राम गरी मैले आफूसँग भएको केही कलागलाहरू उहाँहरू सबैलाई देखाउँथेँ, अनि ट्र्याकहरूमा गीत गाउने, अब त्यस गरी नै अगाडि बढिरहेको। आफ्नो पेट पाल्नको लागि त सर अब जे पनि गर्नै पर्यो। हजुर।
भनेपछि तपाईँको क्षेत्र नै यही हो कि अब योभन्दा अरू बाहेक केही छ कि?
मेरो क्षेत्र विशेष मैले यसलाई नै अगाडि बढाउन खोजेको हो, तर पनि यसबाट मात्रै पनि केही गर्न सकिएन। अब आर्थिकहरू धेरै कम भयो, अब बस्न पर्यो यस ठाउँमा, अब खान पर्यो, पुग्दै नपुग्ने भएर अहिले यो आर्ट्सहरूको पेन्टिङ कामहरू भयो होइन, हरेक आर्ट्सहरूको काम गर्छ, त्यस्तै गरिरहेको छु सर अहिले यो।
भनेपछि तपाईँले पेट पाल्नको लागि आर्ट्सहरू पनि गर्नुहुन्छ। आर्ट्स पेन्टिङ अब तपाईँले कस्तो कस्तो खालको चाहिँ पेन्टिङ गर्नुहुन्छ?
म सर यस्तै हो, यो जस्तै यो जङ्गलीहरूको होइन, जङ्गलहरूको भयो, तब हिमाल पखा पहाड तराई अनि खोला नाला बगेको झरनाहरू भयो, यस्तो यस्तो चाहिँ मैले गरिरहेको हुन्छु। अनि रुमहरू पनि यसै यसमा आफैको आर्ट्सबाट नै पुरै सजाइरहेको पनि हुन्छु। कति ठाउँहरूमा बिक्री पनि गरेको हुन्छु, बनाइदिनुहोस्।
तपाईँले बनाएको आर्ट्सहरू जस्तै पेन्टिङहरू कतिमा बिक्री हुन्छ?
म एउटा बनायो भने सर 350 400 अब यस्तैमा जान्छ सर, फ्रेमहरू सहित।
मेरो चित्र पनि बनाइदिनुहुन्छ?
त्यो पनि मिल्छ सर, बनाउन सकिन्छ।
भनेपछि बुद्ध भगवानदेखि लिएर सबैको चित्र बनाउन सक्नुहुन्छ।
हजुर हजुर
तपाईँ आर्ट्समा चाहिँ एकदमै निखारिनु भएको छ।
हजुर सर, 4-5 वर्ष गरेको हो मैले। सिमेन्ट सम्बन्धीको यस्तो मूर्तिहरू भयो होइन, ड्रागन बाघहरू यस्तो यस्तो मैले रियल शालिगहरू पनि बनाउने काम गर्छु गर्न त। अनि यस्तै हो अब कामहरू।
भनेपछि तपाईँले अब आर्ट्सहरूसँग जोडिएर पनि काम गर्नुभएको छ। अब स्टेजमा ट्र्याक बजाएर पनि तपाईँ गीत गाउनुहुन्छ होइन? अब गीत गुनगुनाइदिनुहोस् न, तपाईँले आफ्नो एल्बम निकाल्नु भएको छ?
एल्बम चाहिँ छैन सर, रहर हो, प्रयास हो, तर यस्तै हो। अब आफूसँग भएका कुराहरूलाई पनि कला र गलालाई पनि अब त्यही त हो, ठुलो कुरो ढेवा भन्छ होइन, त्यो नभएपछि केही सबै कुरो केही हुँदैन सर।
तपाईँ ताम्राकार है, नेवार बोल्न आउँछ?
हजुर, खासै आउँदैन सर, बुवामा त बोल्छ।
भनेपछि तपाईँ अहिलेको परिस्थितिमा चाहिँ नि तपाईँ जे जस्तो पीडामा भए पनि दर्शकलाई चाहिँ एउटा गीत गुनगुनाइदिनुहोस्।
हुन्छ। अब तिमी नै हो यो मनले चुनेको, सँगै जिउने सपना बुनेको, आज माया मसँग तरक तरक छ, किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ।
एकदमै धन्यवाद, तपाईँको स्वर एकदमै। अनि लोकदोहोरी मात्रै गाउनुहुन्छ कि पप गीतहरू पनि गाउनुहुन्छ, आधुनिक पनि?
मैले गाउन त गाउँछु सर, आधुनिकहरू पनि गाउँछु होइन, तर प्रायः मेरो चाहिँ यस्तो लोकदोहोरी नै हुन्छ, लाइभ गीतहरू पनि गाउँछु।
लोकदोहोरी नै।
फेरि प्रायः मेरो चाहिँ एउटा कपी छ कि सर, डायरीहरू छ, त्यसमा मेरो सयौँ गीतहरू हुन्छ। त्यसो गर्दाखेरि झ्याप्पै ती कापी हेरेर गाउने बानी, फेरि तपाईँको कण्ठ पनि साप झ्याप्पै नहुने। आज झन् तपाईँसँग पहिलोचोटि भेट भयो, अनि यो मन त अब खुसी पनि छ होइन।
खुसी पनि।
तपाईँहरूसँगले मलाई धेरै विशेष तपाईँले मलाई समय दिनुभएको, त्यसको लागि तपाईँलाई विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँ एउटा हाम्रो दर्शकलाई अहिले चलिआएको सुपरस्टार सिङ्गर होइन हुनुहुन्छ प्रमोद खरेलजी, उहाँको एउटा गीत गुनगुनाइदिनुहोस्।
प्रमोद खरेलजीको सर, प्रमोद खरेलज्यूको अहिले गाउने चाहिँ सर खासै
एकचोटि गाइदिनुहोस् न, दर्शकले तपाईँकै मुखबाट चाहिँ सुन्यो भने भोलि प्रमोदजीले पनि हाम्रो इन्टरभ्यू हेरिदियो भने यो मान्छे पक्कै पनि अगाडि बढ्छ र उहाँले चान्स दिनुभयो भने त काम त गर्नुहुन्छ नि।
प्रमोद खरेलज्यूको गीत, प्रमोदजीको गीत फेरि अलिक एकदम गाउनलाई पनि जोतोले गाह्रो छ कि सर। अनि मैले उहाँको गीत
अनि सिङ्गर भइसकेपछि त सबैतिरको एउटा राख्नुपर्ने हुन्छ।
हजुर गाउन त गाएको छु सर होइन, उहाँको गीत अहिले खासै अब कण्ठ नभएको हुँदाखेरि त्यसलाई चाहिँ अहिले
ए ठिक छ, हाम्रो राजु परियारजीको एउटा गाना गाइदिनुहोस् न त, कुनै याद होला।
राजु परियारजीको सर, राजु परियारजीको कुन कुन छ अब
उहाँ त नेपालको टप सिङ्गर हो त अहिले लोकदोहोरी क्षेत्रको त।
हजुर, फेरि त्यो हो कि होइन भन्ने मलाई टेन्सन भइरहेको छ सर। फेरि एउटा गाएको भयो।
होइन, जुन भए नि गाइदिनुहोस्, अब जे भए पनि के फरक पर्दैन।
बाई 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 सानो तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला, अब हाम्रो स्वर्गमा भेट होला।
एकदमै धन्यवाद, एकदमै एकदमै हृदयदेखि गाइदिनु भएको छ होइन। अनि तपाईँलाई कसैले चाहिँ एल्बम बनाउनको लागि चाहिँ चान्स दिनुभयो भने गीत गाउनुहुन्छ?
गाउँछु सर, एकदम एकदम ठुलो चाहना हो सर मसँग। त्यही त नि, अब त्यस्तै गर्दाखेरि सानो कमाइले परिवार पनि पाल्न पर्यो, सानो कमाइले अब आज पनि एकदम कामको उ थियो, अब काम पनि हुने सर, पैसा पनि नआउने, साहुहरूले अब काम गराउँछ, अब यताबाट किस्ताहरू हुन्छ दिनुपर्ने, उताबाट दिन्न, पीडै पीडा हुने क्या सर, टेन्सनमा डुबिरहन्छ मान्छे।
भनेपछि तपाईँ एकदमै पीडामा हुनुहुन्छ अहिले। अब तपाईँले अहिलेसम्म एल्बमहरू गरिसक्नु भएको छैन होइन आफ्नो तरिकाले। अब जस्तै तपाईँलाई कसैले चान्स, प्लिज कसैले हेरिरहनु भएको छ भने हाम्रो ताम्राकारजीलाई चाहिँ नि कसैले कुनै स्टुडियोबाट हेरिराख्नु भएको छ, कुनै पनि सिङ्गरले अथवा सङ्गीतकारले हेरिरहनु भएको छ भने प्लिज उहाँलाई हेल्प गरिदिनु होला होइन। अब एल्बम निकाल्नको लागि उहाँको स्वर एकदमै मिठो छ, भविष्यमा उहाँले चाहिँ एकदमै राम्रो गाउने चाहिँ उहाँले प्रयत्न पनि गर्नुभएको छ होइन। उहाँको नम्बर चाहिँ स्क्रिनमा हामी दिन्छौँ। र अब तपाईँकै कामतर्फ लागौँ। तपाईँले पेन्टिङ गरेर स्टेज प्रोग्राम गरेर कतिको कमाइ हुन्थ्यो दिनमा?
दिनमा सर स्टेज प्रोग्रामहरूमा महिनामा 3 4 5 चोटि यस्तै गरिन्थ्यो। त्यसमा चाहिँ पैसाहरू चाहिँ तपाईँको 15-20 हजार 12-13 हजार उठ्छ होइन। तर हामी 4-5 जना साथी हुन्थ्यौँ कि, अब त्यसमा अब बाइकहरूमा तेल हाल्न पर्यो, जान पर्यो।
भनेपछि अहिले तपाईँको चाहिँ नि दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ, भनेपछि तपाईँलाई त एउटा खालको चाहिँ हौसला प्रफुल्लता त मनमा छ नि त, होइन?
हजुर छ सर, हजुर एकदम।
अब यो दसैँलाई कसरी चाहिँ तपाईँले मनाउने अब कोसिस गर्नुभएको छ?
दसैँ सर यस्तै हो, अब अहिले घरतिर सायद गइँदैन होला, त्यस्तै छ कसैको।
अनि काठमाडौँमा नि गर्न सकिन्छ नि त स्टेज प्रोग्रामहरू,
सकिन्छ। अब
यहाँ स्टेजसँग जोडिया छ कि छैन?
स्टेज यहाँको चाहिँ हाम्रो टिमै छ सर होइन, हाम्रो टिम ग्रुप 6-7 जना साथीहरू छ, त्यो मिलेर हामी समयमा सबैसँग कन्ट्याक्टमा रहेर हामी यस्तो ठाउँमा जाउँ, हामी यस्तो गरौँ भनेर हामी त्यहाँ एक जानुभन्दा 2-3 दिन पहिला उहाँ सूचना गरेर उहाँको वडा अध्यक्ष सबैलाई होइन यस्तो यस्तो छ हाम्रो आउँदैछ, यस्तो सबैलाई भेला गराउनु होला यो समय भनेर त्यस गरी हामी अगाडि बढ्छौँ।
नेपाली अब चलचित्र क्षेत्रमा तपाईँले चाहिँ अब इन्ट्री मार्दै हुनुहुन्छ सिरियल तर्फबाट। अब सिरियलमा काम गर्ने इच्छा चाहिँ तपाईँलाई कसरी जाग्यो?
सिरियलमा जागेको त सर मेरो धेरै वर्ष अगाडिदेखि नै हो होइन। मैले अब बल्छी धुर्वे सरलाई पनि एकचोटि कल गरेको छु, उहाँको नम्बर पाउन धेरै प्रयास गरेँ, फुटसलमा गएँ, फुटसलबाट फेरि बल्छी धुर्वेको नम्बर एकजना फुटसल सरले दिनुभएको थियो, मलाई फोन गरेर आउनु न, अहिले हाम्रोमा क्यारेक्टर हो, अब कलाकार हो, अहिले प्याकै छ, चिया कफी खाउँ बसौँ मात्रै भन्नुभएको थियो। फेरि त्यो दिन मेरो काम भयो, उहाँसँग भेट गर्नै जान पाएन।
तपाईँले फोन गर्दैमा उहाँले क्यारेक्टर चाहिँ अब प्याक भयो भनेपछि तपाईँले काम पाउने आश गर्नुभयो?
पाउँछु कि जस्तो लागेको सर होइन, त्यो दिन उहाँलाई जान भेट गर्न चाहिँ पाएन मैले। अब त्यस्तै हो, उहाँहरूको पनि प्याक भएपछि अब
अब तपाईँले चाहिँ नि आफूले आफूमा के देख्नुहुन्छ, तपाईँले सिरियल गर्न सक्नुहुन्छ?
सक्छु सर, मसँग हँसाउने यताउति छ, मसँग खुबी छ, जस्तो म राखे म सक्छु, जस्तो ममा खुबी त छ, तर चाहिँ
तपाईँलाई कलाकारिता के लाग्छ? यो रङ्गिन दुनियाँमा चाहिँ नि तपाईँ सपना बोकेर आउनु भएको छ, यहाँ तपाईँ सफल हुन सक्ला?
सफल हुन अवश्य सर होइन। कलाकारी भनेको यस्तो हो कि जब नेपाली कलाकार, नेपाली गीत सङ्गीत भनेको एउटा होइन, नेपालको एउटा हाम्रो यो सुन्दर देशको गहना पनि हो। अब गीत सङ्गीत कलाकार भनेको गीत सङ्गीत भनेको नै अब हरेक पीडा दुःख हुँदा पनि जब गीत सङ्गीत अरू त मलाई थाहा भएन, अरूको त जब म पीडामा हुन्छु, म टेन्सन भएर म भएपछि मलाई एकदम सेन्टिमेन्टल गीत सुनेछु भने म त्यसमै आँसुसँगै बगेर आनन्दले ममा भुलिरहेको हुन्छ क्या। गीत सङ्गीत मलाई त्यस्तो लाग्छ। कलाकारी क्षेत्र भनेको धेरै माया गर्छु म, सबै कलाकारहरूलाई सम्मान गर्छु, सबैको गीतहरू पनि सुन्ने प्रयास गर्छु, तर कति कलाकारहरू गीतलाई गाउन सक्दिनँ कि जस्तो लागेर खासै चासो दिएको हुँदैन कि।
भनेपछि तपाईँले यो उसमा अलिकति यो फिल्डमा अलिकति धेरै सङ्घर्ष र भोकलको पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँले त स्टेज प्रोग्रामहरू त गरिसक्नु भएको छ होइन? र अब आउँदो सिरियलमा तपाईँले चाहिँ कस्तो क्यारेक्टर गर्ने विचार छ?
मेरो यो बुढो बाउ नै अब म हाम्रो ग्रुप साथीहरूभन्दा अलि म एजेड नै छु, अब त्यो बुढाकै रोलमा खेल्ने विचार छ अहिले फर्स्टमा चाहिँ।
साँच्चै तपाईँले त क्यारिकेचर पनि गर्नुहुन्छ भन्नुभएको थियो होइन इन्टरभ्यू अगाडि। अब कसैको को कसको क्यारिकेचर गर्न सक्नुहुन्छ?
मैले जयन्ती
एकचोटि गरिदिनुहोस्
काका, यी काका फेरि कहाँबाट आए, यिनी त सबैको काम मात्रै बिगार्छन्, कोहीले दैवले लाने होला यी काकालाई।
एकदम। अनि अरू कसको सक्छ?
अरू यो श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ होइन, उहाँ अब यो
उहाँको एकदमै इमोसनल टच स्टोरीहरूमा उहाँले पहिला धेरै फिल्म गर्नुभएको छ। उहाँ त अहिले हाम्रो साथ हुनुहुँदैन होइन, उहाँ त हुनुहुन्न नै। एकदमै उहाँलाई त म हृदयदेखि चाहने मान्छे, तपाईँले पनि चाहने मान्छे, तर एकदम देशले नै चाहने एक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ। अब उहाँको एकदमै कुनै कुनै डायलगहरू पीडादायक पनि छ, कुनै कुनै एकदमै इमोसनल पनि छ। ती डायलगहरूलाई चाहिँ एकचोटि दर्शक सामु प्रस्तुत गरिदिनुहोस्।
हुन्छ। अब जस्तै श्रीकृष्ण श्रेष्ठले अब हिरोइन सङ्घमा जब उहाँ हिरोइनले कुनै गल्ती गर्दा अब उहाँले चाहिँ केही कुरा भन्नुभएको छ, सानो तिमी कहाँ छौ मलाई त तिमीले कहिल्यै भनेनौ नि, किन यसरी मलाई धोका दियौ? ठिकै छ, तिमी जहाँ छौ तिमी खुसीले बस है सानो, म त यो सुनीमा तिम्रो हुन सकिनँ, तर खुसीले बाँच्नु है। यस्तै भनौँ सर।
ठ्याक्कै तपाईँले गरिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। अब भविष्यमा तपाईँ एल्बम पनि निकाल्ने प्लानिङमा हुनुहुन्छ, अब सिरियलहरूबाट पनि एवं अब फिल्ममा पनि अफर आयो भने गर्नुहुन्छ?
गर्छु सर, म जस्तो सुकै डाइलेक्ट
आफूमा भरोसा छ नि?
छ सर, म कलाकारी क्षेत्रमा फेरि सबैलाई म नम्रता हुनुपर्छ कलाकारीमा होइन, एकदम राम्रो इज्जतसहित बस्नुपर्छ, सबैले चिन्छ, सबैको माया पाएको हुन्छ।
तर अहिले अब चिन्छ, तपाईँले नम्र बोल्नुपर्छ भन्दाखेरि अहिले त कलाकारिता क्षेत्रमा जोसँग पैसा छ उसले चाहिँ काम गर्नु पाउँछ भन्ने खालको चाहिँ यो चलचित्र क्षेत्रमा छ नि जुन कुरा, तपाईँले यसलाई कसरी लिनु भएको छ?
यो यस्तो सर, यो पैसामै पनि बिक्नु हुँदैन कलाकारी होइन, आफ्नो इज्जतमा बस्नुपर्छ, पैसा नै ठुलो छैन।
तर पैसा ठुलो छैन भन्दाखेरि तपाईँलाई खान पनि हुँदैन नि त, फेरि कसैले चाहिँ सितैमा बोलाउँदाखेरि तपाईँलाई पनि मनमा चसक्क हुन्छ नि त।
पैसा त चाहिन्छ सर, पैसा नै ठुलो भन्नाले फेरि अब पैसा नै ठुलो होइन भने यो पैसा के काम भन्ने पनि पैसा मान्छेलाई आवश्यक पर्छ, बाँच्नको लागि नै सबै चिज हामीलाई आवश्यक छ। तर पनि पैसालाई नै लिएर कसैको इज्जतलाई चाहिँ होइन, कति इज्जतसँग घर परिवार समाज अथवा यो देशले माया गरेको मान्छे हुन्छ, त्यसलाई इज्जत राम्रो काम गरेछ भने त्यसलाई इज्जत यसको उसको फाल्ने काम चाहिँ गर्नु चाहिँ हुँदैन कि। सोच्नुपर्छ आफू, अब आफूलाई पनि कसैले यस्तो गर्यो भने होइन कस्तो हुन्छ भनेर सोच्नुपर्छ अगाडि पछाडि। अब मान्छेले यस्तै छ यो देशमा त, राम्रो काम गर्दै जसले जान्छ त्यसको पछाडिबाट होइन खन्दै खन्दै आएर त्यसको जरेदेखि ढाल्ने काम अब यस्तो हुन्छ कि सर। राम्रो काम त अहिले हाम्रो देशमा हुनै हुँदैन। अब
भनेपछि नेपाल त्यो परिवेशमा चाहिँ छ, हामी त्यो परिवेशभित्र बसेर पीडा खेपिरहेका छौँ होइन?
अहिले छ सर, अहिले नै छ हजुर, त्यो एकदम भोग्नु परेको छ। अहिले हाम्रो कलाकारहरू पनि अहिले कतिजना दुई तिनजना कलाकारहरू जेल जानु भएको छ, देश चिनाएका व्यक्तिहरू अब यस्तै भइरहेछ, जसले राम्रो काम गर्छ।
जस्तै अब तपाईँले कलाकार चाहिँ जेलमा जाने कुरा गर्नुभएको छ, जानु पनि भएको छ, यो कुरालाई तपाईँले कसरी चाहिँ निहालेर हेर्नु भएको छ? यो कसको गल्ती हो?
यो एउटा अब भनौँ न यो पल्साकै बारेमा भन्थ्यौँ है। पल्सा अब मेरो लागि त अब अरूले के भन्छ होइन, सबै दर्शकले पनि भनिरहनु भएको छ, पल्सा चाहिँ एउटा राम्रो व्यक्ति हो, उहाँबाट त्यस्तो कुरा हुनै सक्दैन होइन। अब समीक्षा
नभएको भए किन चाहिँ जेलमा जान्थ्यो त? आज सेक्सै नभए उनीहरू बिचमा सेक्स त भएको हो नि,
सेक्स भएको त छैन जस्तो पनि लाग्छ सर मलाई होइन, तर यो कुनै कारणवश कसै पक्षबाट उसलाई पल्सालाई फसाइएको
भनेपछि कुनै गिरोह लागेर उसलाई फसाउने चाहिँ कोसिस गरेको छ, पैसाको लागि हो नि त,
कोसिस त्यहाँ टिमहरू मिलेको छ क्या सर, 100% त्यहाँ टिम मिलेको छ होइन। अब जो व्यक्ति हुनुहुन्छ नि त्यहाँ अब फसाउने, उहाँले नै जो कलाकार हुनुहुन्छ, लेडिज हुनुहुन्छ, अब उहाँले आफ्नो इज्जतलाई चाहिँ पुस्तौँसम्मको उहाँले आफ्नो इज्जतमा दाग लगाइसक्नु भयो।
दाग लगाइछ।
उहाँलाई अब भोलि बिहान कति स्टेज प्रोग्राममा बोलाउलान्, त्यो अफरमा पनि उहाँलाई ढुङ्गाहरू प्रहार पनि हान्न आउँछ कि मान्छे दर्शकहरू। त्यसै कारण अब पल्साको फ्यान हो, अब पल्सालाई धेरै मन पराइरहेको छ, उहाँबाट यस्तो हुनै सक्दैन, यो 100%मा फसाइएको भन्छ नि त, त्यस्तै हो सर।
भनेपछि अहिले तपाईँलाई सन्दीप लामिछाने पनि पश्चिमकै हुनुहुन्छ, चितवनतिरको होला होइन? अब उहाँ पनि फस्नु भएको छ यही यौन दुराचार केसमा होइन, उहाँलाई केस पनि लागिरहेछ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब अहिले यही हो सर, अब यो नाबालिका भन्ने यो केटीहरूले चाहिँ अहिले यो सिकिसक्यो के सर,
भनेपछि ट्रेन चल्यो,
ट्रेन यो चलिसक्यो, सिकिसकेछ। अब मान्छेहरूले फसाउनलाई अहिले चाहिँ यो
पैसावाला सम्पत्तिवाला देख्यो भने गयो अँगालोमा बस्यो, त्यो सिधै मलाई चाहिँ यौन दुर्व्यवहार भयो, बलात्कार भयो भनेर केस।
केस हाल्ने फसाउने होइन, कति मान्छेहरूले त्यसलाई फसाएपछि म यति पैसा तान्न पाउँछु, अब यसलाई जेल हालिदिएपछि कि पैसा माग्ने सुटुक्क, नत्र पनि उडाइदिने भन्ने। अब
तर अनि फेरि सन्दीप त खुलेर बोलेको छैन नि त यो विषयमा,
हो, अब अहिले विदेश जानुभयो कि के हो खासै मलाई थाहा छैन, सुनिरहेको हल्लामा होइन, मैले खासै न्युज अब कामको व्यस्तता हुन्छ, खासै सुन्न पनि पाएको छैन। तर उहाँको पनि एउटा मेरो विचारमा है त्यस्तो गर्न नपर्ने व्यक्ति हो होइन। अब त्यस्तो देशलाई चिनाउनु भएको छ, देश विदेशलाई चिनाएको व्यक्तिले अनि त्यस्तो गरी नराम्रो काम गर्न सक्ने कुरो त हुँदै हुँदैन नि सर होइन।
गलत त पक्कै भयो।
गलत पक्कै हो यसमा पनि होइन, 100% गलत छ। तर हामी त कसरी भन्ने देखेको छैन, तर सोच्दा बुझ्दाखेरि यस्तो देशले सबैले चिनेको मान्छेले भोलि बिहान आएर यो देशलाई चाहिँ म नराम्रो व्यक्ति भनेर चिन्न त त्यसले त्यो प्रश्नै गर्दैन, त्यो कुरै हुँदैन, त्यसमा उहाँको कुनै ऊ छैन। त्यसै गरी सन्दीपजीको पनि अब सन्दीप लामिछानेज्यूको त्यस्तो गल्ती केही छैन, उहाँलाई फसाएकै हुनसक्छ कि 100%।
हजुर दर्शकबिन, सुनिहाल्नुभयो हाम्रो कलाकार साथीको कुराहरू पनि तपाईँले छर्लङ्ग रूपमा चाहिँ प्रष्ट रूपमा चाहिँ बुझिसक्नुभयो होला। अन्तिमतिर आइसकेका छौँ हामी कार्यक्रमको। जाँदा जाँदै हाम्रो रमाइलो स्मार्ट टिभी हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सर्वप्रथम हाम्रो रमाइलो स्मार्ट टिभीलाई अब लाइक हानिदिनु होइन, अब सब्सक्राइब गरिदिनु। अहिले तपाईँ अब रमाइलो स्मार्ट टिभीमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक हानेर साथी बन्नुहोस्। उहाँको हरेक राम्रो राम्रो भिडियोहरू आउँदै गर्छ, फिल्महरू हरेक कुराहरू रमाइलो आउँदै रहन्छ, हेर्न पाउनुहुनेछ। लाइक सब्सक्राइब कमेन्ट ठोकेर मात्रै उहाँको च्यानलमा अगाडि बढ्नुहोस् भन्न म चाहन्छु।
हस् त दर्शकवृन्द, म पनि बिदा हुने समय भइसकेको छ। जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि एकचोटि सम्झाउन चाहे, रमाइलो स्मार्ट टिभीलाई प्लिज सब्सक्राइब पनि गरिदिनु होला। कार्यक्रम जस्तो लाग्छ हेर्दाखेरि लाइक पनि गरिदिनु होला र जस्तो लाग्छ त्यसै कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि जनाउनु होला भन्दै म बुद्ध श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।